सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आन्तरिक, अन्तर्तह र खुला तथा समावेशी। साथीहरू, प्रदेश निजामती सेवा अन्तर्गत चाहिँ यो तपाईँको चाहिँ नवौँ, आठौँ र सातौँ तहको प्राविधिक अप्राविधिकको आन्तरिक हैन, अन्तर्तह अथवा खुला तथा समावेशी विज्ञापन रहेको छ। तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले चाहिँ भर्खरै मात्र सुब्बामा, खरिदारमा हैन, विभिन्न सेवा समूह उपसमूहमा प्राविधिक अप्राविधिकमा विज्ञापन खुलाएको थियो। त्यो भिडियो पनि मैले राखेको छु। तपाईँले यदि 10 कक्षा पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ भने त्यो भिडियोहरू हेर्नु होला है त। विज्ञापन प्रकाशित भएको थियो तपाईँको 2082 साल फागुन 13 गते। अब तपाईँको क्वालिफिकेसन पुग्छ भने चाहिँ तपाईँले यो वेबसाइटमा गएर चाहिँ अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ है त। सो यो चाहिँ तपाईँको प्राविधिक पदहरू रहेका छन् है त। सिडिई प्रदेश इन्जिनियरिङ सिभिल जनरल भनेको छ। अब समावेशीहरू देख्न सक्छौँ हामीले, खुला समावेशी के हो देख्न सक्छौँ। आन्तरिक प्रतियोगिता रहेको छ एकजना हैन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिडिई प्रदेश इन्जिनियरिङ सिभिल जनरल भनेको छ हैन, वरिष्ठ पशु चिकित्सक भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। कन्सल्टेन्ट आर्थोपेडिक सर्जन भनेको छ। विभिन्न प्राविधिक विषयहरू तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ है त। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्सल्टेन्ट प्याथोलोजिस्टहरू भनेको छ हैन, कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट भनेको छ। सो तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ है त। सो नौ तहको अप्राविधिक पदहरू भनेको छ। अब यसमा चाहिँ तपाईँको उपसचिव भन्ने हुन्छ। यो उपसचिव भनेको चाहिँ तपाईँको सिडिओ भन्दा अलिकति तल्लो लेभलको हो। एकदम राम्रो सेवा सुविधा, सान मान मर्यादा हुन्छ। यो आन्तरिक प्रतियोगिताबाट एकजना मात्रै छ। उपसचिव प्रदेश प्रशासन भनेको छ, यो तपाईँको दुईजना रहेको छ। उपसचिव प्रदेश प्रशासन भनेको छ, यो यसमा चाहिँ तपाईँको एकजना रहेको छ। अब यहाँ हेर्नुहोस् त, यो आठौँ तहको प्राविधिक पदहरू रहेको छ। यो चाहिँ तपाईँको आठौँ तहको माथि थियो तपाईँको नौौँ तहको, यो चाहिँ तपाईँको आठौँ तहको रहेको छ है त। सो डेन्टल सर्जन हैन, प्रदेश स्वास्थ्य डेन्टिस्ट जनरल डेन्टल भनेको छ। अब यहाँ खुला समावेशी के हो त्यो सो तपाईँले मजाले यहाँ हेर्न सक्नुहुन्छ। अनि मेडिकल अधिकृत भनेको छ। विभिन्न प्राविधिक विषयमा खुलाइरहेको छ है साथीहरू। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सातौँ तहको प्राविधिक पदहरू रहेको छ। यो चाहिँ शाखा अधिकृत सहको पद रहेको छ है त। सो यसमा इन्जिनियरिङ प्रदेश सिभिल जनरल भनेको छ। सो विभिन्न विषयमा खुलाएको छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ है त। ल, बागवानी अधिकृत हैन, अनि तपाईँको सिभिल बी एन्ड आर्क भन्ने छ हैन, शाखा अधिकृत भन्ने छ। यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ मजाले। अब अप्राविधिक पदहरू हेर्नुहोस् त, यहाँनिर प्रशासकीय अधिकृत भनेको छ, लेखा अधिकृत भनेको छ, अनि त्यस्तै गरी कम्प्युटर इन्जिनियर भनेको छ हैन। तपाईँले मजाले त्यहाँ हेर्न सक्नुहुन्छ कुन कुन सेवा समूहमा खुलाएको छ भनेर यहाँ मजाले तपाईँले स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ है त। सो परीक्षाको किसिम भनेको तपाईँको लिखित परीक्षा हुन्छ, अनि तपाईँको प्रयोगात्मक हुन्छ र अन्तर्वार्ता हुन्छ है त। अब परीक्षा केन्द्र भनेको तपाईँको पोखरा छ। अब एक्चुअल एक्जाम सेन्टर पछि प्रकाशन गरिनेछ। अनि दरखास्त दिने अन्तिम मिति भनेको तपाईँको फागुन 13 गतेदेखि चैत 3 गतेसम्म एकलौटी दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरेर चाहिँ चैत 3 गतेदेखि चैत 10 गतेसम्म चाहिँ तपाईँले डबल दस्तुर तिरेर अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ है त। उमेरको हदको कुरा गर्दाखेरि नवौँ तहको सबै प्राविधिक अप्राविधिक सबैको लागि चाहिँ तपाईँको उमेर 21 वर्ष उमेर पुरा भएर 45 वर्ष ननागेको हुनुपर्छ भनेको छ। अनि सातौँ र आठौँ तहको लागि चाहिँ हेर्नुहोस् त, सातौँ र आठौँ तहको लागि चाहिँ 21 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको भनेको छ। अनि महिला र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष उमेर ननागेको हुनुपर्छ। अनि त्यसै गरी स्वास्थ्य सेवाको हकमा 45 वर्ष उमेर ननागेको हुनुपर्छ भनेको छ। बालवाला कर्मचारीलाई कुनै पनि किसिमको उमेर हद लाग्दैन है त। परीक्षा दस्तुरको यहाँ कुरा गरेको छ, परीक्षा दस्तुरको कुरा गरेको छ यहाँनिर। अब यहाँ हेर्नुहोस् त, परीक्षा दस्तुरको यहाँनिर कुरा गरेको छ। नौ तहको लागि सबै प्राविधिक अप्राविधिक सबैको लागि चाहिँ तपाईँको 2000 है त, प्रति विज्ञापन 2000, अनि थप समावेशीको लागि 500 रुपियाँ छ। अब आठौँ तहको लागि चाहिँ प्रति विज्ञापन 1200, अनि तपाईँको समावेशीतर्फ प्रति समावेशी 400 रुपियाँ तोकेको छ है त। अब दस्तुर बुझाउने विधिहरू यहाँ उल्लेख गरेको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। दरखास्त बुझाउने अन्तिम मिति भनेको चाहिँ तपाईँको चैत 11 गतेसम्म रहेको छ।
सो तपाईँले दस्तुर चाहिँ अगाडि नै बुझाइहाल्नु है त। एप्लिकेसन दिइसके पछाडि तपाईँले मजाले बुझाउन सक्नुहुन्छ। सो अब यहाँनिर हेर्नुहोस् त, अन्तर्वार्ता कहिले हुन्छ भनेको छ यहाँनिर, अब पछि प्रकाशन हुन्छ है त। यसमा अब के काम गर्नुपर्छ भनेको छ, यहाँ तोके बमोजिम हुन्छ। अनि न्यूनतम योग्यताको कुरा गर्दाखेरि तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है त। सो यो एकदमै लिस्ट लामो छ, सो भिडियो एकदम लामो हुन्छ, मैले लामो बनाउँदाखेरि तपाईँले यहाँनिर मजाले हेर्न सक्नुहुन्छ है त। र तपाईँको योग्यता क्वालिफिकेसन पुगेको छ भने अब तपाईँलाई मन लागेको पदमा चाहिँ अनलाइन एप्लिकेसन दिइहाल्नुहोस् है त। अब यहाँ हेर्नुहोस् त, नोभो पदको लागि चाहिँ यो नोभो भनेको चाहिँ तपाईँको उपसचिव सरह हुन्छ है त, सहायक सिडिओ लेभलको पद हो। यहाँ चाहिँ के के अनुभव चाहिन्छ भनेको छ। सो तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, समावेशी तर्फका उम्मेदवारहरूले विज्ञापन दिँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। यो तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। सो थप जानकारीको लागि तपाईँले यहाँ फोन गर्न सक्नुहुन्छ यो नम्बरमा। यो विज्ञापनमा तपाईँहरूले केही कुरा बुझ्नु भएन भने तल कमेन्ट बक्समा लेख्नुहोस् है त। हस् त, धन्यवाद।